हेर्नु त गुन्द्रुक कस्तो राम्रो छ। रायो सागको बनाउनु भएको आमाले। मेरो साथी हो।
आइन सक्नुभयो, अहिले कति धेरै नरोप्ने अब।
ए त्यही त है, कस्तो ए फर्सी पनि रहेछ आमा है त्यहाँनिर।
धेरै भयो हजुर।
ए यहाँनिर आमाले फर्सी पनि रोप्नु भएको रहेछ। Hello everyone, welcome back to my channel. कस्तो हुनुहुन्छ हजुरहरू? हामी पनि सन्चै छौँ। अनि आज चाहिँ म एकजना साथीकोमा जान लागेको छु। अनि म चाहिँ आज हजुरहरूलाई पनि लिएर जान्छु है त। हामी चाहिँ एकदम एक्साइटेड छौँ साथीहरूलाई भेट्नको लागि। ल जाउँ है त, ढिलो भइसकेको छ। हेलो गर बेटा।
Hello. I cut my hair.
ल रेडी हो सबैजना?
Yes.
ल जाउँ।
म्याप लाउँ है त।
हुन्छ बेटा, हामी कहाँ जाने?
My little sister's house.
हो ल म बेल्ट लाउँछु ल।
म्याप लाउँ।
Or my mom's.
Ready हुन्छ? हाई गरिदिनु त यहाँ
अँ, रेडी। हेलो।
बेटा, हाई गर। गरेको? ए ल ल अब जाउँ।
रेडी?
मास्क लाएर सेनिटाइजर लाएर सबैजना
Ready?
Yeah. Okay, 3, 2, it'll take 50.
सावधानीपूर्वक हामी जाँदैछौँ।
It'll take 50 minutes to go.
Up चाहिँ गरेको क्या साउन्ड चलाउनु।
अफ भएर हामी अब आइपुग्यौँ।
भनेपछि यो हो कि क्या हो? यो पल्लो चाहिँ हो कि क्या हो?
Your destination is on the left.
यो
यहाँ मेरो साथी हो, यहाँ भाइ हुनुहुन्छ, यहाँ आमा हुनुहुन्छ, उहाँ चाहिँ मेरो श्रीमान।
मम्मी हेलो। होइन होइन, श्रीमान होइन यो।
ल ल अब हामी खाना खान लागेको है त, पछि फेरि कुरा गरौँ। ल ल बना बना बोल।
See? See? Do you like them? Look, look, don't. She's cute.
को हो बेबी? यता हेर, यो को हो?
Who is he? Say hi. Say hi.
High गरिदियो, हाई हाई गरिदियो। हाई।
बाबुलाई खुवाइदिनु त बाहिर।
हुन्छ ल भयो, बन्द गर बाबु, बन्द गर। त्यहाँ हेर, चुङ्गमलाई हेर अरे।
छोलो छोलो खाऊ।
चुङ्गम आ गर चुङ्गमलाई। फेरि पोज हाल्नु।
आम्मा गरिदेऊ न आम्मा।
अहिले म लुगा फेरिदिन्छु अनि पोज दिएर फोटो खिच्छु। यसले पुरा कम्मर लाएर कम्मरमा यस्तो गरेर यत्तिकै राख्छु।
ल ल ल। म यो यत्तिकै
कडा कि ठिक्क? ठिक्क ठिक्क हाल्दा हुन्छ। अलिअलि अहिले हामी चाहिँ चिया पाक्दैछ यहाँ। यहाँ चाहिँ हाम्रो साथीहरूले मजाले यहाँ सागहरू लाउनु भएको रहेछ, कस्तो मजाले कस्तो राम्रो देखिरहेको छ।
गाडी नगरेर।
यहाँ चाहिँ सागहरू पनि रोप्नु भएको रहेछ साथीले, कति राम्रो। यो कुन साग हो यो आमा? यो साग कुन हो?
त्यो तोरी, त्यो तमसुर, यो मेथी।
हजुर हजुर हजुर, रायो पनि रहेछ है, रायो पनि रहेछ।
हजुर,
ए त्यही त, कस्तो मजाले लाउनु भएको रहेछ कि।
बनाएको यहीँ साग बनाएर यहाँ साग त्यहाँनिर रोपेको थियो।
हजुर, यहाँ आमाले मेहनत गरेर मजाले रोप्नु भएको रहेछ।
आइन सक्नुभयो, अहिले कति धेरै नरोप्ने अब।
ए त्यही त है, कस्तो ए फर्सी पनि रहेछ आमा है त्यहाँनिर।
धेरै भयो हजुर। फर्सी
ए यहाँनिर आमाले फर्सी पनि रोप्नु भएको रहेछ। खुसी लाग्यो मलाई त एकदम, यो अमेरिकामा पनि यसरी मजाले रोप्नु भएको देखेर। ल यहाँ रायो साग पनि रहेछ। फर्सी कस्तो खुल्ला छ यहाँनिर, पुरै
ए त्यहीँ जानु टाढै टाढै रहेछ त।
खुल्ला रमाइलो ठाउँ रहेछ यहाँ वरिपरि हरियो।
ताजमा हामी त्यही
ए यहाँ हाम्रो छोराहरू चाहिँ, यहाँ मेरो छोराले साथी पाएर मक्ख भएर यहाँ खेलिरहेछ। बेटा हाई गरिदेऊ, के खेलेको?
I don't care.
मस्तीले खेलिरहेछन्, मक्ख भएर साथी पाएर।
घरबाटै पनि भयो नि त होइन,
हजुर अँ त्यही त, साथीहरू त्यति कोही नभएर।
You hurt. You punched me. That hurt.
आमा अब गयौँ हामी ल, अब भोलि पर्सि आउनु हाम्रोमा।
हजुर हस् हस्। कति कति खिच्ने फोटो?
हेर्नु न, भोलि पर्सि युट्युबमा हेर्नु ल।
हुन्छ, युट्युबमै आउँछ।
ल आउँछ नि ल।
तर अब यो मनसम
अब हामी जाने बेला भयो है, अब साथीहरूसँग छुट्नु पर्ने। ल ल, भेटघाट भयो, रमाइलो भयो।
धेरै रमाइलो। 4-5 वर्षपछि भेट्नु 4, 16, 4.5, 5 भनौँ न।
है, 4-5 वर्षपछि भेट्ने धेरै रमाइलो। ल
Time to go.
पुचीको फोटो देख्नु।
ए यहाँ हाम्रो सानो मान्छे छ, यी सानो मान्छे छ यहाँ।
हाई भन, हाई भन, हाई भन, हाई भन,
भिडियोमा हेर, हाई भन, हेलो भन, हाई भन, माया गर, माया गर, माया गर,
आइ भन सानो, आइगल आइगल ल, भोलि पर्सि सानो भिडियो हेर्ने ल। ल
माया गर, माया गर,
माया गर।
माया गरिदे, गरिदे।
दादाले माया गर। हेर
तिमीलाई नाना कसले ल्याइदिएको? नाना कसले ल्याइदिएको छोरा? यता त भनेको छु, यता चाहिँ
लाइफ साइकल अफ
ल ल बाई, फेरि भेटौँला।
Bye bye.
Head south on Farmdale Court toward Farm to Market Road 972 East, then turn right onto Farm to Market Road 972 West.
अब हाम्रो गएको अब घरतिर लागेको हामी,
ट्याग ट्याग
घरतिर लागेको हामी। अब चाहिँ साथीसँगको भेटघाट सकियो।
ठिकै हो, एकछिन एकछिन बस्नु।
अघि जाँदा त कति लामो बाटो लागेको, ट्राफिक जाम भएर होला। अहिले त बाटो खुल्ला भएर हामी त अहिले त चाँडै पुग्न लाग्यौँ है। अहिले चाहिँ बाटो खुल्ला, ट्राफिक छैन अहिले चाहिँ। साथीहरू अब चाहिँ हामी घर आइपुग्यौँ। अब उत्र, घर आइपुग्यौँ हामी। खै उता ब्याग पनि लिएर आउनु। ल अब ल हेर्नु त साथीहरू, अहिले चाहिँ हामी घर आइपुगिसकेको छौँ। यस्तो मजाले घाम लागिरहेछ, हजुरहरू पत्याउनु हुन्न होला। अहिले बेलुकाको 8 बजिसक्यो, तर पनि घाम यस्तो मजाले लागिरहेछ। ल हेर्नु, म ब्याक साइडबाट देखाउँछु, हजुरहरूलाई देखाइहाल्छु यो गुन्द्रुक आमाले दिनुभएको। हेर्नु त गुन्द्रुक कस्तो राम्रो छ, रायो सागको बनाउनु भएको आमाले, कस्तो राम्रो गुन्द्रुक छ। यहाँ त्यति गुन्द्रुकै खान पाइँदैन, कस्तो गुन्द्रुक खान मन लाग्थ्यो, अनि मलाई पनि अलिकति हालिदिनु भइरहेछ। अब यो गुन्द्रुक चाहिँ मजाले बनाएर खाइन्छ। आज चाहिँ बहिनीले सरिताले मिठो मिठो खानेकुराहरू बनाउनु भएको रहेछ, त्यो खाएर चाहिँ अहिलेसम्म भोक लागेको छैन, आज खाइँदैन जस्तो छ। अलिअलि ओटमेल बनाएर खानु पर्ला जस्तो छैन राति।
खाना चाहिँ नखाने जस्तो छ। एकदमै धेरै कुराहरू बनाउनु भएको छ, धेरै व्यञ्जन बनाउनु भएको रहेछ बहिनीले दुःख गरेर। अनि त्यही हो, अहिले चाहिँ आरामले यहाँ बसिरहेको छौँ थकाइ मार्दै। यहाँ मेरो माथि सबै यहाँनिर पेपरहरू देख्नुहुन्छ होला हजुरहरूले, हेर्नु त। यो चाहिँ मेरो छोराको काम हो, के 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 बनाउँदै यहाँ टाँसिरहेको हुन्छ उसले। यहाँ यो के हो कम्बो, हेर्नु त। केटाकेटी भएको घर यस्तै हुन्छ है। यहाँ के के बनाएर राखेको छ, गिटार बनाएको छ यहाँनिर, कहाँ हो यो, यहाँ गिटार बनाइरहेछ। जस आजको दिन चाहिँ एकदम रमाइलो भयो। हामी चाहिँ जस टाढा थियो यहाँबाट, त्यही पनि रमाइलो भयो। अब टाढा उहाँहरूसँग भेट्न जाने भनेपछि अनि यत्तिकै एक्साइटमेन्टले गर्दाखेरि चाहिँ, खुसीले गर्दाखेरि त्यो टाढा गएको फिलै भएन क्या हामीलाई बाटोमा। अनि आउने बेला त झन् त्यो ट्राफिक नभएर होला चाँडै आइपुग्यौँ। लुगा फेर ल। अहिले चाहिँ हामी आराम गरिरहेछौँ। अब बिस्तारै, अब अहिलेसम्म कसैलाई पनि भोक लागेको फिल भएको छैन। अब बिस्तारै कसैलाई भोक लाग्यो भने अनि हेर्नुपर्छ के खाइन्छ भनेर, होइन? अनि विचार गरौँला।
Oh. Sarita?
यो कसले बनाएको यो सबै यो?
Me. Me.
यो भेष त तिमीले उल्टो लगाएछौ नि त नि।
Oh.
आहा साथीहरू हेर्नु त कस्तो राम्रो भयो गुन्द्रुक। मैले यसमा चाहिँ आलु टमाटरहरू मिक्स गरेर बनाएको छु। अनि यसमा अलिकति मैले चामलको पिठो पनि मिसाएर त्यसमा घोलेर हालेको। कस्तो राम्रो भएको छ हेर्नु न, खाउँ खाउँ लागिसक्यो। अब यो गुन्द्रुक र आलु को लतबत र भात अनि योसँग चाहिँ घिउ खाम भनेर यहाँ मैले बटरलाई चाहिँ पगाली ओरिराखेको छु। अब यसलाई म चाहिँ मजाले छानेर एउटा सिसाको बोतलमा राख्छु। अनि घिउ भात अनि यो गुन्द्रुक आलुको रस, यही मात्रै खाने, अरू केही नखाने। यसको गुन्द्रुकको टेस्ट चाहिँ स्वाद चाहिँ मजाले लिएर खाने मन छ। ल खाना पाकेर पनि रेडी भइसकेको छ। अब चाहिँ मजाले बसेर खाने हामी। हजुरहरूलाई धेरै धेरै धन्यवाद, जतिले पनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु भएको छ हजुरहरूलाई धेरै धेरै धन्यवाद। र जतिले गर्नुभएको छैन हजुरहरू पनि कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि हजुरहरूले सब्सक्राइब गरिदिनु भयो भने मेरो च्यानलको चाहिँ मैले जति पनि भिडियोहरू हाल्छु त्यसको नोटिफिकेसनहरू चाहिँ हजुरहरूलाई जानेछ। र हजुरहरूले यदि सब्सक्राइब गरिदिनु भयो भने मलाई कमेन्ट बक्समा पनि लेखिदिनु होला मैले सब्सक्राइब गरिदिएँ भनेर। त्यो देखेर चाहिँ मलाई एकदमै खुसी हुनेछ। र अब यति भन्दै अब हजुरहरूको दिन शुभ बितोस्। बाई।